सरकारले सार्वजनिक कोषबाट तलब खाने सबै खाले कर्मचारीले आफ्ना सन्तानलाई सामुदायिक विद्यालयमा पढाउनु पर्ने नयाँ व्यवस्था गर्न लागेको छ। सामुदायिक शिक्षाको गुणस्तर सुधार्ने र शिक्षकलाई जवाबदेही बनाउने लक्ष्यसहित यस्तो कानून ल्याउन लागि हो।
सामुदायिक विद्यालयप्रति अभिभावक र विद्यार्थीको आकर्षण घट्दै गइरहेका बेला सरकारले सार्वजनिक कोषबाट तलब भत्ता खाने राष्ट्रसेवकले आफ्ना छोराछोरीलाई सरकारी स्कुलमा पढाउनु पर्ने व्यवस्था गर्न लागेको हो। यस्तो व्यवस्थाले सामुदायिक विद्यालयप्रति आकर्षण बढ्ने, विद्यालय व्यवस्थापन समिति र शिक्षकमा थप जिम्मेवारी बोध हुने सरकारको विश्वास छ। शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदामा मन्त्री परिषदमा जाने प्रक्रियामा छ।
राष्ट्र सेवक कर्मचारीहरू मात्र नभएर सार्वजनिक रूपमा राष्ट्रको चाहिँ तलब ग्रहण गर्नेहरू, सुविधा ग्रहण गर्नेहरूले यो राज्यको शिक्षामा आफ्नो पनि योगदान कसरी पुग्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ। त्यसको पहिलो अभियान भनेको उसका छोराछोरीहरूलाई जब हामीले सार्वजनिक विद्यालयहरूमा पठाइन्छ त्यति बेला ऊ सार्वजनिक विद्यालयको गुणस्तरीयताको प्रश्नमा बढी संवेदनशील बन्छ। त्यसकारण यो अनिवार्य गरिनुपर्छ।
उच्चस्तरीय शिक्षा आयोगले पनि राष्ट्रसेवक कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने सुझाव सरकारलाई दिएको थियो। त्यसै बमोजिम नयाँ विधेयकको मस्यौदा अघि बढाइएको हो। अहिले अधिकांश सरकारी कर्मचारी त के शिक्षक शिक्षिकाहरू नै आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउँदैनन्। आर्थिक रूपमा गरिब र विपन्नले मात्रै धानेका सामुदायिक विद्यालयहरू चरम राजनीतिकरण व्यवस्थाले थला परेका छन्। यस्तो अवस्थामा नयाँ कानुन आए झन्डै 28,000 सामुदायिक विद्यालयको शिक्षा सुधार हुने विश्वास गरिएको छ।
राष्ट्रिय सेवक कर्मचारीले पनि ध्यान दिन्छ, राष्ट्रिय सेवक कर्मचारीले पनि राम्रोसँग वाच गर्छ। त्यसैले टिचरले आफ्नो जिम्मेवारी निर्वाह गर्छ। जिम्मेवारी निर्वाह गर्दा अझै बढी हुन्छ। यो त चाहिँ राष्ट्रिय सेवक कर्मचारीहरू छन्, उनीहरूले चाहिँ वाच गर्छन् भन्ने कुरा।
सरकारी तलब भत्ता खानेका छोराछोरी त्यहाँ पढेको आधारले पनि उनीहरूले चाहिँ सार्वजनिक शिक्षा क्षेत्रको विकासको निम्ति, सार्वजनिक क्षेत्रको स्तर उन्नतिको निम्ति, सार्वजनिक शिक्षाको चाहिँ गुणस्तर अभिवृद्धिको निम्ति उनीहरूले अलिकति बढी ध्यान दिन्छन्, अलिकति बढी जोड गर्छन्। त्यस आधारमा पनि भन्न सकिन्छ कि अनि चाहिँ सार्वजनिक विद्यालयको स्तर उन्नति अलि हुन सक्छ।
सरकारी कर्मचारीका सन्तानले सामुदायिक विद्यालयमा पढ्नुपर्ने व्यवस्था कार्यान्वयन भए पेसामुखी बन्दै गएको शिक्षा प्रणालीमै सुधारको बाटो त देखाउनेछ, तर पठन पाठनमा सुधार र शिक्षाको स्तर वृद्धितिर ध्यान नदिएर राष्ट्रसेवकका सन्तानलाई सरकारी विद्यालयमा भर्ना गर्नुपर्ने कानुन ल्याएर मात्र शैक्षिक अवस्था सुधार हुने छैन, यो पनि बुझ्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ नारायण किलम्बु, काठमाडौँ।